नमस्ते दर्शक मित्रहरू, स्वागत छ तपाईहरू सबैलाई घिमिरे सुनिल युट्युब च्यानलमा। आजको यो विशेष भिडियोमा हामी यात्रा गर्दैछौँ नेपालको सुदूरपश्चिम प्रदेश बाजुरा जिल्लाको पवित्र, रहस्यमय र प्राकृतिक रूपमा अत्यन्तै सुन्दर तीर्थस्थल बडिमालिका मन्दिरतर्फ। यो केवल एउटा मन्दिरको कथा होइन, यो आस्था, साहस, परम्परा, संस्कृति, प्राकृतिक सौन्दर्य र आत्मिक अनुभूतिको सङ्गमको कथा हो। यदि तपाईँ यात्रा प्रेमी हुनुहुन्छ, धार्मिक आस्था राख्नुहुन्छ वा प्रकृतिको शान्त काखमा केही समय बिताउने सपना देख्नुहुन्छ भने आजको यो भिडियो तपाईंका लागि अत्यन्तै विशेष हुनेछ। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। बडिमालिका मन्दिर समुद्री सतहबाट करिब 4200 मिटर उचाइमा अवस्थित छ। यति धेरै उचाइमा रहेको यो मन्दिरमा पुग्नु आफैमा एउटा चुनौतीपूर्ण तर अविस्मरणीय अनुभव हो। यहाँ पुग्न सजिलो सडक छैन, यहाँ पुग्न सजिलो सवारी सुविधा छैन। यहाँ पुग्न चाहिन्छ दृढ इच्छा शक्ति, शारीरिक तयारी र गहिरो विश्वास। यही कठिनाई नै यस स्थानको विशेषता हो, किनकि जति कठिन यात्रा त्यति नै गहिरो अनुभूति। भौगोलिक अवस्था र स्थान। बडिमालिका सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा अवस्थित छ। बाजुराको सदरमुकाम मार्तडीसम्म अहिले सडक मार्गबाट पुग्न सकिन्छ, तर त्यहाँबाट सुरु हुन्छ वास्तविक पदयात्रा। हरियाली डाँडा, उकालो ओह्रालो, साँगुरा बाटा, कहिले जङ्गल कहिले खुला मैदान पार गर्दै यात्रुहरू 2 देखि 3 दिनको पैदल यात्रापछि मन्दिर परिसरमा पुग्छन्। यात्राका क्रममा देखिने प्राकृतिक दृश्यहरूले मन मोहित बनाउँछ। खुला आकाश, टाढासम्म फैलिएको पहाडी श्रृङ्खला, चराचुरुङ्गीको आवाज, चिसो हावा र बादलले छोपिएको डाँडाहरूले यस्तो अनुभूति दिन्छ मानौ तपाईँ पृथ्वीको भिडभाडबाट टाढा स्वर्गीय शान्तिमा प्रवेश गर्नुभएको छ। धार्मिक महत्व र पौराणिक कथा। बडिमालिका भगवती माता दुर्गाको रूप मानिन्छ। स्थानीय किंवदन्ती अनुसार यहाँ देवीको विशेष शक्ति अवस्थित छ र सच्चा मनले प्रार्थना गर्नेहरूको मनोकामना पूरा हुन्छ। जनै पूर्णिमाको अवसरमा यहाँ विशाल मेला लाग्छ, जहाँ हजारौं श्रद्धालुहरू नेपालका विभिन्न जिल्लाबाट मात्र होइन, भारतका केही क्षेत्रबाट समेत दर्शन गर्न आइपुग्छन्। धार्मिक अनुष्ठान, पूजाआजा, भजन कीर्तन, आरती र परम्परागत विधिविधानले सम्पूर्ण वातावरणलाई आध्यात्मिक बनाइदिन्छ। कतिपय श्रद्धालुहरूले बलि दिने परम्परा पालना गर्छन् भने धेरैले फूल, धूप, दीप र प्रसाद चढाएर पूजा गर्छन्। मन्दिर परिसरमा उभिँदा मानिसको मन स्वतः श्रद्धाले भरिन्छ, आँखा आफै बन्द हुन्छन् र ओठमा प्रार्थनाका शब्दहरू आउँछन्। यात्रा अनुभव माइनस कठिन तर सुन्दर। अब कुरा गरौँ यात्राको। यदि तपाईँ बडिमालिका जान चाहनुहुन्छ भने सबैभन्दा पहिले शारीरिक तयारी गर्नुपर्छ। उचाइ धेरै भएकाले सास फेर्न अलि गाह्रो हुन सक्छ। त्यसैले बिस्तारै हिँड्ने, पर्याप्त आराम गर्ने र पानी पिउने बानी बसाल्नु आवश्यक हुन्छ। मार्तडीबाट यात्रा सुरु गर्दा सुरुका केही घण्टा उत्साहले भरिएको हुन्छ, तर जति माथि जाँदै जान्छौँ उकालो कडा हुँदै जान्छ। बाटोमा स्थानीय बासिन्दाले बनाएका अस्थायी वासस्थान वा टहरा भेटिन्छन्, जहाँ यात्रुहरूले विश्राम गर्न सक्छन्। राति चिसो अत्यधिक हुन्छ, त्यसैले न्यानो कपडा अत्यावश्यक हुन्छ। यात्राको क्रममा कहिले हरियाली मैदान भेटिन्छ, जहाँ घोडा र भेडा चरिरहेको देखिन्छ, कहिले बादलले पुरै बाटो ढाक्छ र केही क्षणका लागि अगाडि केही देखिँदैन। त्यो बेला प्रकृतिको शक्तिको अनुभूति हुन्छ। तर जब बादल हट्छ र टाढा हिमाली दृश्य देखिन्छ, त्यो क्षण अवर्णनीय हुन्छ। धेरै यात्रुहरू त्यही ठाउँमा उभिएर फोटो खिच्छन्, भिडियो बनाउँछन् र जीवनको सुन्दर क्षणलाई कैद गर्छन्। प्राकृतिक सौन्दर्य र वातावरण। बडिमालिका क्षेत्र विशाल घाँसे मैदानले ढाकिएको छ। गर्मी याममा यहाँ हरियाली चहकिलो हुन्छ भने हिउँदमा कहिलेकाहीँ हिउँले ढाकिन्छ। बिहानको समयमा जब सूर्यको पहिलो किरण मैदानमा पर्छ, सुनौलो प्रकाशले सम्पूर्ण क्षेत्र उज्यालो बनाउँछ। साँझपख सूर्यास्तको दृश्य झन मनमोहक हुन्छ। आकाश राताम्य, पहाड सुनौलो र वातावरण शान्त। यस्तो दृश्य हेर्दा मानिसको मन स्वतः शान्त हुन्छ। धेरै यात्रुहरू भन्छन्, यहाँ आएपछि उनीहरूले जीवनको वास्तविक अर्थ बुझ्न थाले। जनै पूर्णिमाको मेला। जनै पूर्णिमा बडिमालिकाको सबैभन्दा विशेष समय हो। हजारौं मानिसहरू एउटै उद्देश्य लिएर यहाँ भेला हुन्छन्, दर्शन र आशीर्वाद। स्थानीय बाजुरा, अछाम, डोटी लगायतका जिल्लाबाट मानिसहरू समूहमा हिँड्छन्। ढोल नगारा, शङ्खध्वनि, धार्मिक गीत र परम्परागत वेशभूषाले वातावरण रङ्गीन र आध्यात्मिक दुवै बनाउँछ। अस्थायी पसलहरू खुल्छन्, स्थानीय परिकार बिक्री हुन्छन्, यात्रुहरू एकअर्कासँग अनुभव साटासाट गर्छन्। त्यो समय बडिमालिका केवल मन्दिर मात्र हुँदैन, त्यो विशाल सांस्कृतिक उत्सव बन्छ। यात्रा गर्दा ध्यान दिनुपर्ने कुरा।
यदि तपाईँ भविष्यमा बडिमालिका जाने योजना बनाउनुहुन्छ भने केही महत्त्वपूर्ण कुरा ध्यानमा राख्नुपर्छ। 1. मौसमको जानकारी, वर्षायाममा बाटो चिप्लो हुन सक्छ। 2. आवश्यक सामग्री, न्यानो कपडा, सामग्री, प्राथमिक उपचार सामग्री र पर्याप्त खानेकुरा साथमा राख्नुहोस्। 3. सुरक्षा, एक्लैभन्दा समूहमा यात्रा गर्नु सुरक्षित हुन्छ। 4. पर्यावरण, प्रकृतिको संरक्षण गर्नुहोस्, फोहोर नफाल्नुहोस्, प्लास्टिक सामग्री जथाभावी नछोड्नुहोस्। 5. सम्मान, स्थानीय संस्कार र परम्पराको सम्मान गर्नुहोस्। आत्मिक अनुभूति, बडिमालिका यात्रा केवल शारीरिक गन्तव्यसम्म पुग्ने यात्रा होइन, यो आत्माको यात्रा हो। लामो उकालो चढ्दा, सास फेर्न गाह्रो हुँदा, थकानले शरीर भारी हुँदा पनि जब मनमा देवीप्रतिको विश्वास बलियो हुन्छ, तब पाइने ऊर्जा अद्भुत हुन्छ। धेरै भक्तजनहरूले यहाँ पुगेपछि आफूलाई नयाँ ऊर्जा प्राप्त भएको अनुभव सुनाउँछन्। कतिपयले जीवनका कठिनाइहरू सामना गर्ने हिम्मत यही यात्राबाट पाएको बताउँछन्। स्थानीय जीवनशैली र संस्कृति। बाजुरा जिल्लाका स्थानीय बासिन्दाहरू सरल, मेहनती र आतिथ्यशील हुन्छन्। उनीहरूको जीवन पहाडसँग जोडिएको छ। कृषि, पशुपालन र परम्परागत जीवनशैली अझै पनि यहाँ देख्न पाइन्छ। यात्राका क्रममा स्थानीयहरूसँग भेट हुँदा उनीहरूको मुस्कान र सहयोगी व्यवहारले मन जित्छ। उनीहरूका कथा, अनुभव र धार्मिक विश्वास सुन्दा यो स्थानप्रतिको सम्मान झन बढ्छ। भिडियो समापन सन्देश। दर्शक मित्रहरू, बडिमालिका केवल एउटा धार्मिक स्थल होइन, यो प्रकृति, संस्कृति, साहस र विश्वासको अद्भुत सङ्गम हो। यहाँ पुग्न गाह्रो छ, तर यहाँको अनुभव जीवनभर सम्झिने खालको हुन्छ। कठिन उकालो पार गरेपछि खुला मैदानमा उभिएर जब तपाईँ मन्दिरको दर्शन गर्नुहुन्छ, त्यो क्षणमा लाग्छ जीवनका सबै सङ्घर्ष सार्थक भए। यदि तपाईँले कहिल्यै सुदूरपश्चिमको यात्रा गर्नुभएको छैन भने एकपटक बडिमालिका अवश्य जानुहोस्। यहाँको शान्त वातावरण, विशाल घाँसे मैदान, धार्मिक ऊर्जा र प्राकृतिक सौन्दर्यले तपाईँलाई नयाँ अनुभूति दिनेछ। यदि तपाईँलाई आजको यो विस्तृत यात्रा कथा मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र घिमिर सुनिल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँको साथले नै यस्तो जानकारीमूलक र भावनात्मक भिडियोहरू ल्याउन प्रेरणा मिल्छ। फेरि अर्को विशेष गन्तव्यको यात्रासहित भेट्नेछौँ। धन्यवाद। जय बडिमालिका माता।